मेहनत गर्ने हो भने सालमा दुईचोटि मल हाल्नु राम्रो मानिन्छ, चैत वैशाख र असोज कार्तिकमा। नगर्ने हो भने पनि 10-15 वर्ष चाहिँ जे जति त्यसै फल्छ। जस्तो अमलको रूपमा धुम्रपानहरू जस्तो होइन, यो खानाको लागि पनि राम्रै हो, अरू सांस्कृतिक हिसाबले जनजीवनमा प्रयोग गर्नका लागि नभई नहुने। अब बिक्री गरेर पनि तपाईँको साह्रै धेरै पैसा आउने।
अझै यो
जस्तो एक बिघामा 900 बोट रोपिन्छ, 9 बाई 9 को दूरीमा रोप्दा 900 बोट जान्छ। राम्रो फल्यो भने, राम्रो जातको भयो भने 20 केजी पनि फल्छ एउटा बोटमा काँचो। 15 राख्यो एभरेजमा भने 13-13.5 हजार टन हुन्छ। त्यसलाई चाहिँ अहिले हाम्रो 90 रुपियाँसम्म बिक्यो। अर्को हामी ओमकार परिवारका जन्मेपछि न्वारन गर्दाखेरि पनि सुपारी चाहिने, मरेपछि श्राद्ध गर्नुपर्दा पनि ऋषिजीलाई चाहिँ जनै सुपारी राखेर गर्नुपर्ने भनेपछि हाम्रो जीवनभरिका क्रियाकलापहरूमा आवश्यक पर्ने।
नमस्कार, समृद्ध कृषिको सहयात्री कार्यक्रम एग्रोकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम एग्रोकास्टमा आजको श्रृङ्खलामा हामीले नेपालको समग्र सुपारी उत्पादनको क्षेत्रलाई, सुपारीको प्रवर्धनको क्षेत्रलाई र सुपारीको बजारीकरणको क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालमा सुपारीको क्षेत्रमा करिब करिब 4 दशक लामो यात्रा गर्नुभएका एकजना व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ। अर्थात् आज हामीले सुपारी उत्पादक किसान सङ्घ नेपालका अध्यक्ष, त्यसैगरी नेपाल सुपारी खेती विकास संस्थाका समेत उपाध्यक्ष रहनुभएका नीलकण्ठ तिवारी, जसले करिब करिब 4 दशक सुपारीको क्षेत्रमा चाहिँ उत्पादनदेखि बजारीकरणमा सँगसँगै लाग्नु भएको छ। बेला बेला समस्या देखिन्छन् सुपारी क्षेत्रमा, हामीले समाचार बनाएका हौँ, कभरेज पनि गरेका हौँ, के कारण रहेछन् र वास्तवमा सुपारीको सम्भाव्यता नेपालमा कस्तो छ, सुपारीको क्षेत्रलाई प्रवर्धन गर्नको लागि सरकारले कस्तो नीति लिइदियो भने चाहिँ अझै यसलाई प्रवर्धन गर्न सकिन्छ र विशेष गरी बहुवर्षीय बाली भने जस्तै यो लामो समयसम्म उत्पादन दिने सुपारीले चाहिँ धेरै किसानहरूको आय स्तरमा वृद्धि ल्याएको पनि छ। बेला बेला समस्या के कस्ता आउने रहेछन् भन्ने लगायतका विषयमा पनि हामी पक्कै पनि केन्द्रित हुनेछौँ र आजको श्रृङ्खलामा चाहिँ पूर्वको विशेष गरी एउटा ब्रान्डिङको रूपमा रहिराखेको र धेरै किसानहरूलाई समेट्न सक्ने बालीको रूपमा रहेको, परिचित बालीको रूपमा रहेको सुपारीलाई आजको श्रृङ्खलामा अलिकति ब्रोड गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, सुपारीका सारथी नीलकण्ठ तिवारी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ है?
ठिक छ, राम्रै छ।
करिब करिब 4 दशक सुपारी क्षेत्रमा बिताउनु भएको छ। वास्तवमा सुपारीलाई चाहिँ कसरी लिनुहुन्छ नि यहाँले?
अहिले सुपारी एउटा त गणेशजीको प्रसाद, अर्को हामी ओमकार परिवारका जन्मेपछि न्वारन गर्दाखेरि पनि सुपारी चाहिने, मरेपछि श्राद्ध गर्नुपर्दा पनि ऋषिजीलाई चाहिँ जनै सुपारी राखेर गर्नुपर्ने भनेपछि हाम्रो जीवनभरिका क्रियाकलापहरूमा आवश्यक पर्ने, अनि खाँदाखेरि स्वास्थ्यको लागि पनि राम्रो। जस्तो सुपारी खानाले स्टोन हुन्छ, के हुन्छ, नराम्रो चिज हो, अमल हो भनिन्छ, त्यो साइन्टिस्टहरूले त्यो कुरा पत्ता लगाएको छैन। उहाँहरूले राम्रै भनेको छ। अब पाचकको रूपमा काम गर्ने, अनि थकाइ मार्ने, अनि मुखको गन्ध हटाउने, सास गनाउने हुन्छ नि सुपारी खायो भने त्यो नगनाउने, अनि अर्को एउटा चाहिँ त्यो के छ मलाई अहिले ट्याक्कै आएन, त्यो पनि काम हुने हुँदाखेरि जस्तो अमलको रूपमा धुम्रपानहरू जस्तो होइन, यो खानाको लागि पनि राम्रै हो, अरू सांस्कृतिक हिसाबले जनजीवनमा प्रयोग गर्नका लागि नभई नहुने। अब बिक्री गरेर पनि तपाईँको साह्रै धेरै पैसा आउने।
अझै यो
जस्तो एक बिघामा 900 बोट रोपिन्छ, 9 बाई 9 को दूरीमा रोप्दा 900 बोट जान्छ। राम्रो फल्यो भने, राम्रो जातको भयो भने 20 केजी पनि फल्छ एउटा बोटमा काँचो। 15 राख्यो एभरेजमा भने 13-13.5 हजार टन हुन्छ। त्यसलाई चाहिँ अहिले हाम्रो 90 रुपियाँसम्म बिक्यो प्रति किलो काँचो। त्यति धेरै पनि नभनौँ, त्यो त अब अलिक पिक आवरमा त्यस्तो भाउ हुन्छ, कोही बेला कम हुन्छ। 60 रुपियाँ राख्दाखेरि पनि 8,10,000 आम्दानी हुँदो रहेछ। कति पैसा हो भन्नु त? एक बिघाको धानबाट चाहिँ 1 लाख आउला, त्यसको बेलामा 8 लाख आयो। अनि त्यहाँ मेहनत गरेको छ भने बिचमा केरा हुन्छ, तेजपात हुन्छ, हरेक बोटमा चाहिँ तपाईँको यो मरिच हुन्छ। मरिच हाम्रो ठाउँमा झापामा एउटा सुपारीको बोटमा लगाएको मरिच 5 केजी फल्याएको छ, त्यसको सरदर दाम 1000 छ, 5000 भयो। अनि उता के अरे 15 किलो फल्यो, 60 रुपियाँले भयो भनेदेखि 1000-1100 त्यो पनि भयो। गर्दाखेरि त 6-7 हजार एउटा बोटमा हुने भयो, 900 बोट हुन्छन्।
अनि त्यसको डिस्टेन्सको बिचमा चाहिँ तपाईँको केरा तेजपात पनि हुन्छ, 9 फुट बाई 9 फुट हुन्छ। त्यसको बिचमा चाहिँ नि राम्रोसँग ध्यान दिएर गऱ्यो भने अदुवा, यो हर्दी को खेती पनि हुन्छ, फुलको खेती पनि हुन्छ। त्यो बिचको खाली ठाउँको घाँस खुवाएर पशुपालन पनि हुन्छ, दुध खान पनि पाइन्छ। हरेक हिसाबले राम्रो छ। तर
भनेपछि दुई तले तिन तले बाली पनि गर्न सकियो। 2045 सालदेखि निरन्तर रूपमा व्यावसायिक रूपमै आउनु भएको छ सुपारी क्षेत्रमा।
व्यावसायिक रूपमै आएको छु म।
अलिकति मैले यहाँनिर चाहिँ प्रसङ्ग साट्न खोजेको चाहिँ वास्तवमा चाहिँ सुपारीको जागरणको अवस्था, उत्पादनको अवस्था र हामी अहिले कुन अवस्थामा छौँ नि, सुपारीको चाहिँ व्यावसायिक मिसन हेर्दै गर्दा चाहिँ कुन अवस्थामा छौँ, यहाँले करिब करिब 40 वर्षदेखि हेरिराख्नु भएको छ क्या नजिकबाट?
हजुर हजुर हजुर। यस्तो भयो, सुरुमा चाहिँ 38-39 सालतिर कृषि विकास ब्याङ्कको एउटा काम गर्ने शाखा थियो, साना किसान विकास आयोजना भन्ने। त्यसले हाम्रो क्षेत्रमा काम गर्दाखेरि हामीलाई तरकारी के अरे फलफुल खेती, धान खेती, पशुपालन, सामान्य लेखा राख्ने यस्तो एक दिन दुई दिनका चाहिँ दुई चार विषयका तालिम दियो। अनि त्यसमा फलफुल खेतीपट्टि म अलि आकर्षित भएँ। अनि रोपौँ न त भनेर नर्सरी राखेर जानी नजानी त्यो निश्चित ठाउँमा रोपेकै 45 सालमा। त्योभन्दा अगाडि मैले नर्सरीको यताउता पनि गरेँ, त्यो पनि भयो। अब त्यो रोपेपछि केही अन्धधुन्द केही थाहा थिएन हामीलाई, के मल चाहिने, कुन के सूक्ष्म खाद्य तत्त्वहरू चाहिने थाहा थिएन। त्यति बेला चाहिँ खासै व्यापार पनि थिएन, तर व्यापार चल्छ हुन्छ भनेर एउटा लाइन एजेन्सीले कार्यालयले भनेपछि हुन्छ होला भन्ने भरमा गरियो। पछि फल्न थालेपछि त मैले मात्रै रोपिनँ, अरूले पनि रोपे। अब पहिला चाहिँ नि सौन्दर्यको रूपमा भयो, आवश्यकताको रूपमा इन्डियाबाट आउँदाखेरि खाने बानी भएको मान्छेले बिउ लिएर आउनुभयो, रोप्नुभयो, बिरुवा भयो, बोट भयो, फल्यो। अनि बिस्तारै बढ्दै गएपछि व्यापार चल्ने भयो। लु यो त सजिलो पो रहेछ, राम्रो पो रहेछ, रोप्नुपर्ने रहेछ, फल्नाले रोप्यो, फल्नाले रोप्यो, म पनि रोप्छु, यसरी गरेर रोपेपछि अहिले रोपन चाहिँ नि 30-32 सालदेखि चाहिँ व्यापक बढेर गएको। अब अहिले 80-82 भयो नि। अब त झापा जिल्लामा सुपारी नभएको घर त त्यही भाडामा बस्नेकोमा मात्रै छैन, जसको आफ्नो घर छ, प्रत्येक घरमा छ।
लगभग प्रत्येक घरमा चाहिँ सुपारी छ।
सजिलो नि, ठ्याक्कै एकपल्ट रोपिदिएपछि रोपेकै साल मऱ्यो भने मऱ्यो, नभए रोगको महामारी पनि खास छैन। अब त्यो फुल चुसेर त्यो भर्खर फुलेकै बेलामा चुसेर बिगार्ने रोग पनि छ, तर त्यो कम कम छ। अर्को ग्यानोडर्मा भन्ने छ, त्यो मर्दै मर्दै तलबाट पात मर्दै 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 गएर माथि मर्दै मरिसकेपछि स्वाट्टै पात झर्ने, अनि त्यो डन्ठी जस्तो हुने बोट त्यो पनि छ, तर कम्ती छ। अनि नयाँ ठाउँमा त 10-12 वर्ष 15 वर्षसम्म त त्यसले मल पाइरहँदो रहेछ, मजाले फल्छ। अनि छोराछोरी सबै कि चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा गए, कि अलि ठुला छन् भने साउदीतिर गए, जनश्रम पनि छैन, अब बुढो पनि भइयो, अब पानीको मात्रा पनि घट्दैछ, अब धानको दाम पनि कम्ती छ, इन्डियाबाट सस्तो मस्तो कुहिएको चामल आइहाल्छ। त्यो भएपछि अब बरु यही सुपारी नै रोपिदिउँ, यो तेजपातै रोपिदिउँ, चियाै रोपिदिउँ भन्नेतिर गयो मानिसको भावना। त्यसले गर्दा त्यो चियामा पनि रोप्न हुर्काउन गाह्रो, 10 हप्ता दिनदेखि 15 दिनभित्रमा टिप्नुपर्छ, झरी बादल। अब उद्योग र के अरे लेबरको चाहिँ झगडा छ होइन, पुगेन पोसाएन भन्छ लेबरले, वास्तवमा उसको जनजीवन पनि चलेको छैन। अब यता पत्तीवालाको पनि भाउ फ्याक्ट्रीवालाले तोक्छ, उसलाई पनि पुगेको छैन, अनि पुगेको छैन भन्छ, यतिमा टिप भन्छ, टिप्दैनौँ भन्छ। त्यो झगडा एउटा मानसिक झगडा सधैँ भइरहने भयो।
चल्न चाहिँ चलेको छ, सबै सस्टेन छैन जस्तो लाग्छ कि बाहिरबाट हेर्दा चाहिँ।
हजुर त्यो छ। अब त्यो सब सुपारीमा हुँदैन। मेहनत गर्ने हो भने सालमा दुईचोटि मल हाल्नु राम्रो मानिन्छ, चैत वैशाख र असोज कार्तिकमा। नगर्ने हो भने पनि 10-15 वर्ष चाहिँ जे जति त्यसै फल्छ।
अलि मजाले पहिलो चरणमा चाहिँ स्याहार गर्नु पर्यो, पछाडि चाहिँ हुर्के पछाडि अथवा बोट ठुलो भइसके पछाडि चाहिँ
होइन, स्याहार चाहिँ वास्तवमा चाहिँ वैज्ञानिक हिसाबले चाहिँ सधैँ गर्नु पर्यो होइन। तर के भयो भने नगरे पनि त्यो चिया जस्तो टिप्ने झगडा पनि परेन, झरी बादलमा टिप्नु पनि परेन, जे छ फुल्दैछ फल्दैछ बसिरहन्छ।
फल्न चाहिँ फल्ने भयो।
पछि चाहिँ बिक्री हुने बेला भएपछि खास गरी पुस माघतिरदेखि व्यापार चल्छ। त्यो बेलामा किन्ने मान्छे स्थानीय प्रशोधनकर्ता व्यापारीहरू, स्थानीय मान्छे नै हुनुहुन्छ, उहाँहरूले चाहिँ किसानसँग किन्ने अनि कलेक्सन गरेर त्यसलाई प्रशोधन गर्ने, गाउँठाउँकै चिनेकै मान्छे आउनुहुन्छ। अनि त्यो त तपाईँको सुपारी बेच्ने हो भने म किन्न आएको भन्नुहुन्छ, अनि कति दाम यस्तो
अनि यो मूल्यको कुरा के हुन्छ? लगभग औसतमा चाहिँ मूल्य राम्रै पाउँछ?
मूल यस्तो छ। मूल्य चाहिँ अपडाउन भइरहँदो रहेछ। अहिले चाहिँ राम्रै छ, अहिले राम्रो राम्रो भाउमा अहिले केजीको हिसाब चलेको छैन, पछि झारेपछि केजीको हिसाब चल्छ। अहिले चाहिँ बगान हुन्डी मुन्डी मेरो कति छ भन्ने भयो, ठेक्का यति हजार यति लाखमा भन्ने हुन्छ।
ए ठेक्कामै दिने, ठेक्कामै दिने।
अनि घरमा किन्न आउने स्थानीय प्रशोधनकर्ता व्यापारीसँग घरमा बसेर चिया खाएर गफ गरेर दाम के अरे मिलाएर पैसा लिइन्छ। त्यति सजिलो। धान जस्तो काट्नु, भेला गर्नु, दाइँ गर्नु परेन। अब यसमा सुपारीमा आफूले गर्यो भने त्यो भेल्यु एड आफ्नै हुने हो, तर नगर्दा पनि अर्काले लानुहुन्छ, अप्ठ्यारो छैन, सजिलो छ। र धेरैभन्दा धेरै आम्दानी दिने, धेरै आइटम हुने, अनि जस्तो धानलाई जस्तो पानी नचाहिने, पानी त चाहिने तर धानलाई जस्तो नचाहिने, परेको पानीले बर्खामा हुने, हिउँदोमा चाहिँ हप्ता 15मा सिँचाइ गर्नु सक्दा हुने, तर धान मकै कोदोको तुलनामा साह्रै सजिलो र साह्रै धेरै आम्दानी हुने। मैले अघि भने नि 900 बोट जान्छ, अब एउटा कति किलो सरदर फल्छ त्यस हिसाबले चाहिँ नि सजिलै 7-8 लाख रुपियाँ चाहिँ नि आउँछ एक बिघामा, त्यति आउँछ।
एक बिघामा त्यति आउँछ।
अनि
यस लगानी त त्यति धेरै भएन खासमा अलिकति।
लगानी खास हुँदैन। जस्तो 60-70 रुपियाँ गोटाको बिरुवा सम्झ्यौँ, बिरुवाको प्रचलित मूल्य त्यही छ। अब खाल्टो खन्न 2 बाई 2 को खाल्टो खनेर रोप्नु भनिन्छ, त्यसको लागि चाहिँ 70-80 रुपियाँमा एउटा खाल्टो खनिदिन्छ लेबरले, होइन? अनि त्यस हिसाबले गर्दा खासै पैसा लागेन,
खासै फल्ने बेलासम्म 500को रेन्जमा चाहिँ लगानी हुने भयो एक बोटमा करिब करिब, मैले पनि अनुमान गरेँ।
त्यस्तै भनौँ। अब फेरि के छ भने सानोमा त्यति याद पनि गरिँदैन, सानै हुँदाखेरि 1-1.5 वर्ष याद गऱ्यो, गोडमेल गऱ्यो, झारपातबाट जोगायो, अलिक ठुलो भएपछि सही सही आफै बढ्छ, साह्रै राम्रो हरियो, होइन?
कति वर्षमा सुरु गर्छ फल्न चाहिँ?
फल्न चाहिँ 6 वर्ष, 6 वर्ष लाग्छ।
6 वर्ष। अलि धेरै फलिँदैन त, 10-12 वर्षको अलि बढी होला।
8-9 वर्षदेखि मजाले फल्न थाल्छ। 6 वर्षको चाहिँ कति चाहिँ फुल्छ, फेरि त्यतिकै त्यो झर्छ।
अलिकति बढी व्यक्तिगत केही संस्थागतका कुराहरू, केही सुपारीका चाहिँ अलिकति यो टेक्निकल कुराहरूमा बढी केन्द्रित हुन खोजिरहेको छु म चाहिँ।
हजुर हुन्छ,
जस्तो करिब करिब 90-95 वर्षको इतिहास सुपारीको छ र अहिले हामीले भन्दै गर्दा ठ्याक्कै यहाँ जोडिनु भयो लगभग 40-45 सालतिरको समयमै यो व्यवसायीकरणको रूप चाहिँ त्यही समयमै लिएको देखियो है।
छ नेपालमा 30-32 सालदेखि लियो
30-32मा पनि बिक्री भएको अवस्था थियो राम्रै।
थियो होइन। 30-32मा रोपेपछि त 35, 36, 37, 38 लागिगयो राम्रो फलेर राम्रो उत्पादन हुनलाई। अनि 30-32मा रोप्यो भने 40को आसपासदेखि व्यापार सुरु भयो। धेरै भएपछि भारी पुगेपछि हुँदो रहेछ। जस्तो अहिले तेजपात बिकेन भनेर काटे साथीभाइहरूले, अनि मैले काट्नु हुँदैन भने, कहाँ सर अब यो खाँदै के कोही किन्न आउँदैन, घाँस पनि खाँदैन भनेर भन्नुभयो। नगर्नुहोस् है, राख्नुहोस्। अलैँची 118, 1,18,000 पुगेको अलैँची 20-22मा आयो, बढ्दैछ, बढ्छ, कहिले धानको पनि बढ्छ घट्छ, सुपारीको पनि बढ्छ घट्छ, तेजपातको पनि भारी पुगेन। फेरि के भइदियो भने तेजपातको चाहिँ काँचै लान दिन्थ्यो इन्डिया, दिएन गभर्मेन्टले।
पात, तयारी पात पनि दिएन।
तय होइन, हरियो पात गाडामा हालेर गोरु गाडा राँगा गाडामा लान्थे नि त स्थानीय, त्यो दिएन। के गर्नुपर्ने, पात सुकाएर अनि स्थानीय व्यापारीले पारीको व्यापारीलाई मात्रै बेच्न पाउने गर्थ्यो। त्यसले पनि ग्याप भयो। कोरोना पनि आयो, अनि अलिकति एउटा लहर हुँदो रहेछ रोप्ने, यही बेलामा चाहिँ रोपेको बेला थियो, नबिक्दा काटिहाल्नुभयो साथीहरू। अब अहिले पछुताउनुहुन्छ
त्यति हतार गर्न आवश्यक छैन भन्न चाहिँ यहाँले सुझाव पनि दिनुहुन्छ है।
छैन, हो नि त,
सुपारीमा त्यो अवस्था त आएन है, जस्तो उत्पादन भए पछाडि बिक्री भएन अथवा यसबाट रोपेर पछुताउनु पर्ने अवस्था कसैलाई पनि आएन है।
परेन परेन। त्यो अपडाउन चाहिँ हुँदो रहेछ। एकपल्ट चाहिँ निकै नै कम भयो भाउ, यो चाहिँ 57-58 सालतिर, 57-58 सालतिर चाहिँ अब कोही के नि आएर बिक्ने कि नबिक्ने भने जस्तो भएको थियो।
कति सालको कुरा थियो यो?
त्यहाँदेखि चाहिँ त्यस्तो साह्रो हल्का अपडाउन चाहिँ हुन्छ, तर साह्रै नपोसाउने, के यति पैसाले के चल्छ के आयो भन्ने किसिमको छैन, राम्रै छ।
अब यो बोट हुर्काउने पाटोमा त यहाँले भन्नुभयो अगाडि सानोमा रेखदेख गर्नु पऱ्यो, ठुलो भएपछि त आफै नै गइसक्यो,
आफै सुई सुई बढिहाल्छ नि। त्यसमा अझ मल पानीको व्यवस्था भयो भने त हेर्दा हेर्दै कति छिटो हुन्छ। साथीभाइ कहाँ जाँदा सानो बिरुवा रोपेको 2-3 वर्ष पछाडि जाँदा ए हो के हो यो ठुलो सुपारी त ठुल्ठुलो भइसकेको छन् भन्ने हुन्छ नि, त्यस्तो राम्रो बढ्छ नि।
धेरै छिटो हुर्किन्छ। अहिले पछिल्लो समयमा त सुपारीका जुन पातबाट पनि विभिन्न सामग्रीहरू बनाउन सुरुवात भएको छ अहिले।
दुना टपरा बनाउने हो छ त्यो। पहिला चाहिँ म नै गएको थिएँ कोइम्बतुर, यो के अरे म्यानुअल सिस्टमबाट बनाएको आसामको व्यापार मेलामा मैले देखेँ, एउटा प्लास्टिकमा प्याक गरेको 4-5 किसिमको ल्याएर अनि नेपालको विभिन्न ठाउँमा व्यापार मेलामा लिएर गएर यस्तो हुन्छ भने अब यो सुपारीको वृद्धिको लागि विकासको लागि त गरियो नि त, त्यसरी गरेर लग्यो। अनि पछि चाहिँ कोइम्बतुरमा मेसिन पाउँछ भन्ने कुरा भयो। अब भाषाको पनि समस्या, नगएको ठाउँ भनेर अनि पारिपट्टि एकजना अरूप घोष भन्ने बङ्गाली साथी हुनुहुन्थ्यो, जाउँ कोइम्बतुर भनेर, अनि हुन्छ भनेर गयौँ। अब भाषा उहाँको सजिलो भयो। उहाँले फेरि थापाको छोरी बिहे गरेको रहेछ, बङ्गाली भए पनि उहाँ पनि राम्रो नेपाली बोल्ने, दार्जिलिङ पढेको रहेछ नेपाली एरियामा। अनि उहाँसँग गएर मजाले गएर घुमेर पत्ता लगाएर ल्याइयो। पहिला ल्याएर हामीले 66-67 सालतिर, 66-67, 12-15 भयो।
यो कति सालको कुरा थियो? ए त्यस 12-15 वर्ष जति भयो।
त्यस पछाडि अहिले चाहिँ राम्रो राम्रो विदेश गएको साथीहरूले ल्याएर अर्जुन धारामा सबभन्दा राम्रो 64 किसिमको बनाउने ग्लास चाहिँ बनेन, त्यसलाई चाहिँ त्यो मोड्दाखेरि तल जानुपर्ने, जाँदा च्यातिँदो रहेछ। चम्चा पनि छ, किसिम किसिमका चाहिँ खन्डे थालहरू, बटुकाहरू सबै छ, सबै 64 किसिमको आइटम छ उहाँकोमा।
यो प्लेटहरू मैले बढी देखेँ। हो।
र त्यो सबै त्यसको सेट बनाउँदा गिलास चाहिँ भएन, ग्लास बाहेक सबै छ। साना साना तरकारी खाने पनि छ, यसो पूजाआजामा चाहिँ चलाउने पनि छ, अलिक ठुला दाल खाने पनि छ, तरकारी खाने पनि छ, रेस्टुरेन्टमा यसो फ्राई गरेको चिजहरू खाने पनि छ, अलि ठुलै मजाको पूजाआजा गर्ने थाल पनि छ, सबै छ।
मैले यो प्रसङ्ग जोड्न खोजेको चाहिँ हामी एकदमै सुपारीलाई यो चढाउने कुरासँग जोड्दै गर्दा या धार्मिक कुरामा जोड्दै गर्दा पनि हाम्रो संस्कृतिसँग जोड्दै गर्दा पनि यसको खेर नजाने पात पनि खेर गएन भन्न खोजे, यहाँ सदुपयोग भयो, यहाँनिर रोजगारसँग जोड्न सकियो भनेर पनि यो जोड्न खोजे हो।
हो हो,
यो पनि यसको माहौल बढेको छ है अहिले चाहिँ है।
बढिया छ। पात 4 रुपियाँसम्म बिक्छ एउटा पात, 6-7वटा 5-6वटा पात खस्छ एउटा बोटबाट।
एउटा बोटबाट।
त्यसबाट पनि पैसा आयो। सबै जोड्दाखेरि थुप्रै हुन्छ नि त। अब मान्छेको चाहिँ तपाईँको 600-700 बोट नभएको त किसानहरू छैन। अनि 600-700 गुणा 6 7 अनि गुणा 4 गर्दा त पैसा त अलिकति आयो नि त, तर जम्मा चाहिँ गर्नु पऱ्यो।
पात पनि जम्मा गर्नु पर्यो।
पात जम्मा गरेर त्यो ढुसी पर्नु हुँदैन, त्यो ढुसी पऱ्यो भने कालो त्यो के अरे छिर्का छिर्का देखिन्छ, त्यो त राम्रो मानिँदैन। ढुसी पर्न नदिकन
अहिले काठमाडौँका पनि कतिपय ठाउँहरूमा देखेको थिएँ कि मैले बिक्रीको लागि अहिले राखेको चाहिँ।
हजुर छ। अहिले यसो भए चाहिँ युरोप अमेरिकातिर पनि गइरहेछ। त्यो बाहिर बस्ने साथीहरूले जसले अघि 64 आइटमको भने नि, उहाँ चाहिँ बाहिर बसेको साथी, उहाँले अमेरिका पठाउनुहुन्छ, जर्मन पठाउनुहुन्छ। अब अहिले चाहिँ नि अर्ग्यानिकको कुरा छ, अनि के अरे प्राकृतिक चिजको कुरा छ, त्यो त खायो र यसो फ्याँकिदियो त्यहीँ सर्छ, केही भएन। अब प्लास्टिकहरूको त त्यसले प्रदूषण गर्ने भयो भन्ने छ, अनि नयाँ पनि भयो। अब मूल्य अन्तर के अरे पैसाको के अरे यो विनिमय अन्तरले पनि युरोपियन अमेरिकनहरूको त कति पैसा गर, हाम्रो त 10-20 रुपियाँमा पाइहालिन्छ। अब व्यापार गर्दै बढ्दै बिचमा नाफा खाँदै जाँदा पनि 40 रुपियाँ पर्ला, त 40 रुपियाँ नेपालीको लागि त स्टर्लिङ पाउन्ड अमेरिकन डलर त कति पनि होइन। त्यस हिसाबले एकदम गर्न चाहिँ सक्नु पऱ्यो। हामी अल्छे भयौँ क्या, कस्तो भने बाउले दिएको जग्गा छ, खान पुगिरहेछ, यताउता गरिरहेछ भन्ने भयो। अब त्यो जम्मै पात भेला गरेर गर्ने भने अहिले 25 ठाउँ हाम्रो उद्योग चल्न सक्छ।
अहिले कोसीमा मात्र है।
कोसीमा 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 दुईवटा मात्रै छ, अझै 22-23वटा उद्योग राख्ने
यस उहाँहरूले उत्पादन गरेका हरेक चिजहरू बिक्री भएको छ है।
बिकेका छन्, बिकेका छन्।
हामी एकचोटि त्यहाँ पनि पुगौँला।
हजुर
अब यो अवेरनेसको लागि।
उता हेरौँ न झापामा
अब जस्तो खेती प्रविधिमा चाहिँ त्यस्तो धेरै नयाँ प्रविधिका कुराहरू चाहिँ यसमा आवश्यक छैन होला सायद है।
होइन पर्छ। यसको दूरी मिलाएर रोप्ने, अनि एनपिके नाइट्रोजन फस्फरस पोटास गोबर मल हाल्ने, मल्चिङ गर्ने, 17-18 किसिमको चाहिँ नि न्युट्रिएन्ट भन्छ नि, क्याल्सियम बोरन जस्ता चिजहरू चाहिँ त्यसलाई चाहिने। जस्तो के अरे यो दाना फुट्छ, दाना फुट्छ, त्यसको लागि बोरन हाल्नु पर्यो, त्यस्तो पनि छ। त्यो सबै हेर्नुपर्ने, त्यसको लागि चाहिँ दक्ष कृषि प्राविधिक चाहिन्छ, हाम्रो नेपालमा छैन। अनि एकजना नेपाली भारतीय यो सिपिसिआरआईको एक ठाउँको चिफ भएर सब अल इन्डिया सबै 5वटा छ, 5वटै त्यो सिपिसिआरआई सेन्टरमा काम गरेर रिटायर हुनुभएको डाक्टर शरण कुमार रिजाल हुनुहुन्छ। उहाँले किताबै लेखिदिनु भएको छ, हामीसँग सम्पर्क भयो। उहाँले 1600-1700 मान्छेलाई तालिम दिनुभयो। सुपारी रोपन संरक्षण र प्रवर्धन भन्ने 3 दिनको उहाँको तालिम कार्यक्रम छ, प्र्याक्टिकल पनि गर्ने गरेको। थुप्रै मान्छे यहाँ उदयपुरसम्म तालिम गराउनु भएको छ। उहाँसँग हाम्रो सम्पर्क भयो संस्थागत हिसाबले। हामीले चाहिँ 4 जिल्लाको झापा, मोरङ, इलाम, सुनसरीको एउटा टिम गएका थियौँ त्यो मोहितनगर भन्ने अनुसन्धान केन्द्रमा, जलपाइगुडीमा, यहाँ सिलगढीबाट नजिकै हो। अनि त्यहाँ चिनाजानी भएपछि हामीले चाहिँ तपाईँले नेपालमा चाहिँ तालिम गराइदिनुपर्छ भनेर भन्दाखेरि ठिकै छ, मेरो पितृभूमि हो, म गर्छु भन्नुभयो। अनि एक दिन छुट्टी लिएर, 2 दिन छुट्टी लिएर एक दिन छुट्टी पारेर, जस्तो इन्डियामा आइतबार छुट्टी हुन्छ कि शुक्रबार शनिबार आइतबार, कि चाहिँ आइतबार सोमबार मङ्गलबार गरेर उहाँले यहाँ उदयपुरसम्म आएर पनि तालिम गराइदिनु भयो। त्यो भएपछि अलिकति आइडिया भयो हामीलाई।
स्याहार गर्नुपर्ने रहेछ भन्ने। नभए पहिला चाहिँ के थियो भने रोपिदियो, फलेकै छ, अलिअलि फलेको छ, यति नै फल्ने हो कि कम फल्यो कि भन्ने पनि थाहा भएन। त्यस्तो भयो। सिँचाइको पनि व्यवस्था चाहिने रहेछ, मल पनि चाहिने रहेछ, त्यो अरू पनि अन्तर्बालीहरू पनि धेरै हुने रहेछ। अनि के अरे बहुउपयोगी रहेछ क्या सुपारी, त्यस्तो छ। रोग पनि कम लाग्ने, रोग त छन् दुई चार किसिमका लाग्ने, तर कम लाग्ने, त्यसो हुँदाखेरि राम्रो छ। तर अब हाम्रो समस्या चाहिँ के छ भने उत्पादन छ, यो सूचीकृत छैन। कृषि उत्पादनमा सुपारी उत्पादन हुन्छ भन्ने नेपाल सरकारको के अरे सूचीकृत छैन। तथ्याङ्क चाहिँ 4100 कति हेक्टरमा हुन्छ, 14,600 कति मेट्रिक टन उत्पादन हुन्छ भनेर कृषि तथ्याङ्क चाहिँ छ, बाली चाहिँ सूचीकृत छैन। त्यो नभएको कारणले हाम्रो ठाउँमा हात्तीले पनि तोडफोड गर्छ। झापामा हात्तीले बोट भाँचिदियो भने राहतको लागि चाहिँ सुपारीको काउन्ट हुँदैन, तपाईँको सूचीकृतै छैन भन्छ वनको मान्छेले। त्यसको लागि चाहिँ डाक्टर अब्दुल खान भएको यो उद्योग वाणिज्य के समिति छ, संसदीय समिति, उहाँले झापामा गएर हेरेर एक दिन अन्तर्क्रिया गरेर पछि धेरै दिन लगाएर यहाँ आएर संसदीय समितिबाट निर्णय गरिदिनु भएको छ। राम्रो सुपारी सुपर जोन बनाउनु, मलको व्यवस्था गरिदिनु, ऋणको व्यवस्था गर्नु, अनि अनुदानको व्यवस्था गर्नु, कृषिमा सूचीकृत गर्नु भनेर राम्रो दिनुभएको छ। एक वर्ष हुन आँट्यो त्यो प्रतिवेदन नेपाल सरकारलाई दिएको, अहिलेसम्म भएको छैन।
जस्तो सुपर जोनको कार्यक्रम त थियो नि पिएमएमपीको पनि, कतिको प्रभावकारी भयो चाहिँ?
होइन, त्यो चाहिँ सुपर जोन होइन, जोन मात्रै, जोन मात्रै, त्यो चाहिँ छँदैछ।
जोन मात्रै हो, जोन मात्रै। कतिको प्रभावकारी भयो त्यो कार्यक्रम आइसके पछाडि?
होइन, कार्यक्रम प्रभावकारी नै भयो तर बजेटै छैन क्या। अनि साझेदारीमा छ। अनि हाम्रो बानी चाहिँ के भइरहेछ भने क्षमता पनि छैन एक, अर्को कुरा फ्रीको बानी भएछ, फ्रीमा पनि दिनुपर्छ त भन्ने। अनि साझेदारीमा ल्यायो, चलाउनु पर्छ नि त, ल्याएको औजार, मेसिन औजारहरू त, साधनहरू त चलाउनु पर्यो, चलाउनु पनि अल्छी लाग्ने। ब्याङ्कमा बरु धितो जमानत राखो, पैसा ल्यायो खायो चल्दै जान्छ भइगयो भन्ने जस्तो यस्तो भएर पनि भएन त। पैसा पनि एकदम कम, 20-22 लाख जान्छ झापा जिल्लाको लागि। झापा जिल्लाको 788 हेक्टर चाहिँ उहाँहरूले हेर्ने भनेको छ। 2600 कति हेक्टरमा खेती छ भनेको छ पुरानो तथ्याङ्कले। अब अहिले त 4,500 हेक्टर जतिमा भइसक्यो। तथ्याङ्क ल्याउँ भनेर मन्त्रालयसँग लबिङ गरेको पनि धेरै हुँदैन भन्नुहुन्न, गर्दा पनि गर्नुहुन्न। अब 81 को मङ्सिरदेखि मैले कोशी प्रदेशमा लेखेर दिएर भेटेर भनेर फोन गरेर लबिङ गरेको। अस्ति कोशीको बजेट बनाउने बेलामा पनि हुँदैछ हुँदैछ हुन्छ तपाईँको भयो भन्नुभएको, अहिले सर्कुलरमा गयो होला भनेर कृषि ज्ञान केन्द्रमा समन्वय गर्दा छैन, त्यस्तो छ। अब त्यो उत्पादन बढेको छ, त्यसको पनि त हिसाब त राख्नु पऱ्यो नि त, कति छ हामीसँग भन्ने त हिसाब चाहियो, त्यो पनि भएको छैन। सुपर जोन पनि भएन। सुपर जोन त 1000 हेक्टर भएपछि एउटा सुपर जोन हुने हो। अब 4000 भन्दा बेसी त झापामै भइसकेको छ, 4वटा सुपर जोन हुने भए। त्यो गरेर चाहिँ किसानलाई उत्साहित गरेर बिउ मलको व्यवस्था गरेर सिँचाइको व्यवस्था गरेर गर्ने हो भने त उत्पादन बढ्छ नि त। तपाईँको भारतमा मात्रै गइरहेछ अहिले हाम्रो। मैले अघि भने डाक्टर रिजाल, उहाँले अस्ति भन्नुहुन्थ्यो तपाईँको पाकिस्तानमा पनि डिमान्ड छ, तपाईँहरू लबिङ गर्नुहोस्, पाकिस्तान पनि जान्छ तपाईँहरूको सुपारी भन्दै हुनुहुन्थ्यो होइन। अब ठुलो जनसङ्ख्या छ, उत्पादन कम छ भने त जान्छ नि त। त्यसो विदेशी मुद्रा आउने, किसान पनि धनी हुने, देशको रेकर्ड पनि धनी हुने हो, तर मिलेन। अब अहिले निर्यात बन्द भएको छ। यो सुशासन समितिले चाहिँ नि डिएनए परीक्षण गरेर मात्रै निर्यात गर्नु भनेर सर्कुलर गरिदियो। 3 वर्ष भयो अस्ति साउनमा, अहिलेसम्म निर्णय भएको छैन। अब सुशासन समितिमा हामीले लेख्ने, भन्ने, भेट्ने, दिने सबै गऱ्यौँ, हुँदैन भन्नुहुन्न, निर्णय गर्नुहुन्न, त्यस्तो समस्या छ। तिनै समस्या भनौँ न, जस्तो कार्यक्रमले खास प्राथमिकता पाएन, सूचीकृत भएन। सूचीकृत नहुँदा मैले भने त्यो क्षतिको के अरे राहत पनि नपाइने रहेछ। अनि सूचीकृत नभएको बालीको व्यापार पनि शङ्कास्पद भयो। अनि हामीले चाहिँ के भनेको छौँ भने यहाँ उत्पादन छ, यहाँको सुपारीजन्य उद्योगलाई चाहिने 50% चाहिँ हाम्रो उत्पादन उहाँहरूले लिनुपर्छ, अनि अरू 50% ल्याउनुहुन्छ भने ठिकै छ भनेर भन्दा त्यो पनि मानेको छैन सरकारले। अनि निर्यात बन्द भएको छ, त्यता खोल्नेपट्टि ध्यान छैन। आयात चाहिँ अस्ति खुला गरेको छ 25,000 मेट्रिक टन, त्यस्तो अचम्म नि। अब तपाईँ हामीले त आफ्नो चाहिँ बेच्ने कुरा गर्ने हो नि त, किन्ने कुरा त सेकेन्डरी कुरा हो नि, तर किन्ने चाहिँ अस्ति निर्णय भइगयो, बेच्ने चाहिँ बन्द छ। यस्तो समस्या छ।
अब अलिकति सङ्गठनात्मक कुराकानी गर्न चाहन्छु। सुपारी उत्पादक किसान सङ्घ नेपालको आफै अहिले अध्यक्ष पनि हुनुहुन्छ र विशेष गरी सुपारी उत्पादनमा लाग्नेहरूको एउटा सामूहिक सङ्गठन हो।
हजुर हजुर हजुर।
यसले अहिले के के गर्दैछ नि पछिल्लो समयमा?
यसले अहिले भर्खरै बनेको सङ्गठन हो।
सदस्यता वितरण, सम्मेलन अनि सरकारमाथि समस्याहरू राख्ने।
सङ्गठन चाहिँ चाहिँदो रहेछ है व्यावसायिक हितको लागि।
सङ्घीय शक्ति कलयुगे भनेको रहेछ क्या नीतिमा, कलियुगमा सङ्घ सङ्गठन चाहिन्छ भनेको रहेछ। अब त्यसै हुँदाखेरि नबोलिने, को बोल्ने, कहाँ के भन्दा होइन एउटा बनाउँ न, हाम्रो चाहिँ भेटघाट गर्ने बनाउँ, एउटा समिति बनाउँ भनेर समिति बनाएपछि अनि समिति समिति बनाएर जिल्लाको बनाउँ, जिल्ला जिल्लाको बनाएर अर्को बनाउँ भने अटोमेटिक आउँदो रहेछ क्या, समयको कुरा रहेछ। त्यसरी आवश्यकतै रहेछ।
अहिलेको आवश्यकता नै हो यो त।
जे सबैमा हेर्नु न, व्यापारीको सङ्गठन छ, शिक्षकको छ, कर्मचारीको छ, अब राजनीतिक पार्टी पनि त सङ्गठनै हो नि त होइन। त्यसो हुँदा सङ्गठन आवश्यकै रहेछ। तर अब सङ्गठनले भनेको कुरा सुन्ने कुराको चाहिँ समस्या भयो हाम्रोमा। अब भन्छौँ नि, जस्तो सङ्गठन बनाएर सुपारीको कुरा गरेपछि त सरकारले हो होइन भनेर भेरिफाई गर्नु पर्यो। अब भेरिफाई गर्दाखेरि जरुरी रहेछ भने त गरिदिनु पर्यो नि त, त्यो चाहिँ समस्या छ।
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब सुपारी उत्पादनतिरको करिब करिब यहाँले धेरै कुरा गर्नुभएको छ र नयाँ पुस्ताहरूमा कतिको जागरण छ नि, मैले अलिकति युवा पुस्तालाई जोड्न खोजेँ यहाँनिर चाहिँ।
छैन, 12 पास गर्न पाएको छैन, 12मा पढ्नै पुगेको छैन, म त जान्छु विदेश भन्छ। 12 पास गर्छ कि गर्दैन, भिसा पाइन्छ कि पाइँदैन, पैसा खर्च गरेर बाउले जा भन्छन् कि भन्दैनन् भन्ने चाहिँ जान्छ। लहर चल्दो रहेछ क्या। म भन्छु साथीहरूलाई, पञ्चको पनि र्याली हुन्थ्यो, बहुदल आएपछि काङ्ग्रेस एमालेको त र्याली त हेरि नसक्नु, माओवादीको त्यस्तै, अब अहिले छैन नि र्याली। त्यस्तै अहिले विदेश जाने लहर छ। म त धेरैलाई भने तपाईँ तिमीहरू मालिक हुने कि नोकर हुने भन्दा अल्मलिन्छन्। मालिक राम्रो कि नोकर राम्रो भन्दा त मालिकै राम्रो। त मालिक हो भने त यहाँ घर जग्गा जमिन छ, देश छ, यहाँ बस्छ नि त, उहाँ त नोकर हुने हो। आज कमायो आज खायो, भोलि कमायो भोलि खायो। यहाँ त अलिकति गऱ्यौ भने घर जग्गा जमिन छ, त्यो होस् आफ्नो देश हो भन्छौँ, अँ मान्दैन, होइन अङ्कल जानुपर्छ भन्छ।
धेरै कुराहरू हामीले प्रसङ्गगत पनि गऱ्यौँ, केही बाँकी कुराहरू अब हामी फिल्डमा पनि कुनै दिन गर्नेछौँ।
हजुर
अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा?
होइन, सन्देशको रूपमा भन्दा त्यही अघि भनेकै कुरा छोटकरीमा भनौँ, जस्तो उत्पादनको लागि सरकारले प्रोग्राम बनाउनु पर्यो होइन। अब मल बिउ चाहिँ आवश्यक हो, तर बिउ चाहिँ हामीले भारतमा पाइने टपमस जातको मोहित नगर हो। त्यसको चाहिँ 65,000 दाना ल्याएर नर्सरी गरेर सुनसरीसम्म उदयपुरसम्म ल्याएर बाँडेर रोपेर फल्न थालिसक्यो। अब माउबोट भए अब विदेशबाट ल्याउनु पर्दैन। यीको बिउलाई ग्रेडिङ गरेर पहिचान गर्दाखेरि बिउ भयो। अब मल बेलामा पाउनु पर्यो, सिँचाइको व्यवस्था गरिदिनु पर्यो, बोरिङ गरिदिनु पर्यो, नहर बनाएर सहयोग गरिदिनु पर्यो। अनि केही प्राविधिकहरू पनि पढाएर, जस्तो मेची क्याम्पसमा हामीले नेपाल सुपारी खेती विकास संस्थाको प्रयासमा चाहिँ एउटा ब्याच पढाउने भनेर कुरा गरेका थियौँ। उमनाथ ओली क्याम्पस चिफ हुनुहुन्थ्यो, डाक्टर रिजालसँग समन्वय गर्ने भनेर सबै कुरा मिलाएको। ठ्याक्क भइदियो के भने त्योभन्दा अगाडि चियाको ब्याज पढ्यो, चियाको ब्याजले केही पाएन, जागिरै पाएन, अर्थै भएन। अनि सुपारीको पनि हुँदैन भन्ने भएर त्यतिकै भयो। अहिले चाहिँ मेची नगरमा चाहिँ कक्षा 8मा पाठ्यक्रम छ, अर्जुनधारा नगरपालिकाले पनि बनाइरहेछ। अब अस्ति बनाएको छापिसक्यो होला, आउने सेसनदेखि अब वा यही सेसनदेखि हुँदैछ, त्यसरी भएको छ। अब यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि लानु पर्यो, कृषिमा सूचीकृत गरिदिनु पर्यो। नेपालमा सुपारी उत्पादन हुन्छ, राम्रो खेती हो भन्ने हुनु पर्यो। निर्यातको लागि कोसिस गर्नु पर्यो। मैले धेरै ठाउँ भने, जस्तो जसले पनि बिक्री गर्न चाहन्छ नि, त्यो दुध उत्पादन भयो भने खाएर उब्रेको बेच्नै चाहन्छ, धान पनि बेच्न चाहन्छ, फर्सीको मुन्टा पनि उब्रियो भने बेच्न चाहन्छ। ती त साना कुरा भए, थोरै भयो। यो त तपाईँको अघि यहाँ कुरा गर्दा छुटेछ, जस्तो चाहिँ अहिलेको के अरे यो 14,617 मेट्रिक टनलाई मात्रै 600 रुपियाँ केजीले बिक्छ, 9 अरबभन्दा बेसी हुन्छ। अनि चियाको 11 अरब छ। अब यो 9 अरबको त डेढाभन्दा बेसी भइसकेको छ, रोपन बढाएको छ, अहिले तथ्याङ्क लिएको छैन, धेरै उत्पादन बढाएको छ भनेपछि यो पहिलो खेतीमा छ। अलैँचीको मात्रा कम छ, पैसा त अलिकति आएकै छ होइन। अब यो सुपारीको चाहिँ सजिलो रहेछ, यो बढेर गएको छ, अहिले जति रोपेको छ। अब लाख लाख बिरुवा चाहिँ नि वर्षै पछि बिक्री हुन्छ। बिरुवा किनेर लगेको मान्छेले त रोप्छ नि त, नेपालमै रोप्छ, त्यो भयो। अनि यो चाहिँ अहिले कमसेकम 13 देखि 14 अरबको हुन्छ भन्ने मेरो अनुमान छ। त्यो कुरालाई चाहिँ सरकारले तथ्याङ्क राख्नुपर्ने हो। अब त्यो भयो भने कति ठुलो कुरा हो भन्नु त, त्यतिको माल चाहिँ इन्डिया बेच्यो भने इन्डियन करेन्सी आयो भने, अहिले त हामी चाहिँ डलरले इन्डियन करेन्सी किनेर चलाइरहेछौँ नि त, त्यो त परेन नि त। जसो हाम्रो विद्युत गएर इन्डियन करेन्सी आइरहेछ, त्यस्तै चाहिँ हाम्रो यो चियाबाट आइरहेछ, अलैँचीबाट पनि आइरहेछ। त्यस अझ राम्रोसँग बढ्ने चाहिँ यो सुपारी भयो क्या, धेरै वर्ष हुने, सजिलो, धेरै पैसा आउने भएकोले गर्दा त जम्मै जोडेर इन्डिया पाकिस्तान जाँदा त विदेशी मुद्रा त धेरै आयो, त्यसको पनि व्यवस्था मिलाइदिनु पर्ने। अब त्यो चाहिँ गर्दैन सरकारले, व्यापार सहजीकरण चाहिँ भएको छैन, त्यो गरिदिनुपर्छ भन्ने। जस्तो त्यो उत्पादनमा सहयोग गर्ने, सूचीकृत गर्ने र व्यापारमा चाहिँ नि सहजीकरण गर्ने, बजारीकरणमा चाहिँ सहजीकरण गर्ने, यति गर्नुपर्छ सरकारले।
बजारीकरणमा सहजीकरण गरिदिने। निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हुन्छ, धन्यवाद। मसँग कृतज्ञ छौँ भन्नुभयो, म चाहिँ तपाईँसँग कृतज्ञ छु, किनभने म झापाको मान्छे यहाँ आएको मौका पारेर बोलाएर यस्तो कान्तिपुर टेलिभिजन जस्तोबाट यो सुपारी, नेपाली सुपारीको कुरा प्रचार गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल हवस्, नमस्कार।
हस्, नमस्कार। हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग नीलकण्ठ तिवारी, सुपारी उत्पादक किसान सङ्घ नेपालका अध्यक्ष, त्यसरी नेपाल सुपारी खेती विकास संस्थाका समेत उपाध्यक्ष हुनुहुन्थ्यो। हामीले सुपारीको सम्भाव्यता र विशेष गरी केही टेक्निकल इररहरू सरकारले गर्नुपर्ने भूमिका लगायतमा चाहिँ युवाहरूको जागरणका कुराहरूमा पनि केन्द्रित हुँदै थियौँ। कुराकानीमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा यसरी नै छलफल गर्ने काममा प्रतिबद्ध भएर नै लाग्ने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुन्छु। यहाँहरूका कुनै पनि गुनासाहरू रहे भने चाहिँ ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन, एसएमएस अथवा वाट्सएप, भाइबर पनि गर्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।